हजुर, खाँदामा भन्दा पनि खुवाउँदामा सुख मिल्छ। सच्चा आनन्द अध्यात्मबाट मात्रै प्राप्त हुन्छ हामीलाई। अनि हामीले प्राप्तिमा भन्दा पनि दिनुमा, त्याग गर्नुमै सुख मिल्छ, किनकि अध्यात्म बिना सच्चा सुखै प्राप्त हुँदैन। त्यही भएर हामीले अध्यात्मनिष्ठा, मानवीय मूल्यको विकास, सेवाको भावले सदैव अघि बढौँ। कसैको चुक्ली गर्ने, निन्दा गर्ने, कसैलाई हेलत्तो भावनाले हेर्ने त्यो विचार कहिले पनि राख्नु हुँदैन। मनमा सदैव हामी सकारात्मक विचारले अघि बढौँ। मुस्कान, मौनता नै यी समस्यालाई हल गर्ने तत्त्व हुन्। सदाभरि मुस्काउनुहोस्, हर्षित हुनुहोस्, मौन रहनुहोस्, तटस्थ रहनुहोस्, कोहीप्रति जाई नलाग्नुहोस्। कसैले नराम्रो भन्यो भन्दैमा अब हाम्रो बानी के हुन्छ भने जाई लाग्ने, कसैलाई श्राप दिने, होइन, सानो कुरो चित्त बुझेन भने हामी अब विभिन्न यस्ता अपशब्दहरू भनौँ न, अपाच्य दुर्वाच्यहरू बोल्ने, दुर्वचनहरू व्यक्त गर्ने, त्यस्तो कहिले पनि नगर्नुहोस्। किनकि यदि हजुर सच्चा आफूलाई मानव भनेर कहलाउनुहुन्छ भने जिन्दगीमा कसैलाई पनि श्राप नदिनुहोस्। श्राप दिने हामीलाई अधिकार छैन, श्राप दिनु हुँदैन। अनि मानिसको बैरी मानिस हुँदैन है, एउटा कुरो बुझ्नुहोस्। हामी यो बैरी हो भन्छौँ नि, यो रिपु हो, त्यस्तो हुँदैन। बैरी हाम्रा इन्द्रिय हुन्, हाम्रो नकारात्मक विचार नै हाम्रा बैरी हुन्। हाम्रा जुन इन्द्रियहरू छन् नि, हामी इन्द्रियको दास बनेका छौँ, जितेन्द्रिय हुनुपर्ने, हामी भोग वासनातिर, विलासतिर मृग मरीचि झैँ लागिरहेका छौँ। यिनी हाम्रा बैरी हुन्। प्रातः मानिसको बैरी मानिस हुँदैन। सम्पूर्णलाई एउटा मानवताको भावनाले हेरौँ, किनकि हामीलाई वस्तुभन्दा पनि मानव चाहिँ महत्त्वपूर्ण हुनुपर्छ। हाम्रो सौहार्दता, हाम्रो मानवता नै हाम्रो असली सम्बन्ध हो। जीवन भनेकै हरेक सम्बन्धहरूको आयाम हो, सम्बन्ध भनेकै जीवन हो। त्यही भएर कसैसँग तिक्तता नहोस्, तितोपन नहोस्, कुनै पनि सम्बन्धमा कटुता नहोस्, तितोपन नहोस्। अब उसले भन्यो अनि मैले पनि भने, होइन, अब उसले गाली गरौँ म चुप्प लागेर बस्छु कि के हो भन्ने हाम्रो त्यस्तो भावना त्यो होइन। उसले भन्नु सकियो, हाम्रो त एउटा अनकन्डिसन रिलेसन हुनु पर्यो नि त, हाम्रो त एउटा निस्वार्थ सम्बन्ध हुनु पर्यो, सम्पूर्णप्रति निस्वार्थ प्रेम हुनु पर्यो। अब उसले भन्नु ऊ रिसाउँछ, आफू किन रिसाउनु? उसले नराम्रो भन्यो भन्दैमा आफूले पनि नकारात्मक भन्ने त कुरो आउँदैन, त्यो सकियो। जे होस्, हामीले तिता कुरालाई स्मरण गरेर वर्तमानको सुमधुर एउटा सम्बन्ध छ नि, त्यो कहिले पनि धमिल्याउनु हुँदैन। आखिर यो जीवन आज कि भोलि, कसैसँग पनि नबोल्नु, अप्रिय बोली, अप्रिय बाणी, जे जस्तो हुन्छ होइन, जसले जे भने पनि ठिक छ, उहाँको बुद्धि त्यति नै रहेछ, उहाँले त्यति बुझ्नु भएछ, ठिक छ भन्ने, मौन रहने, जाई नलाग्ने, होइन, रिसराग नगर्ने, नरिसाउने, कोहीप्रति पनि क्रोध नगर्ने, होइन। धर्मका लक्षणहरू छन् नि, 10वटा लक्षणहरू छन्, त्यहाँमध्ये हामीले नरिसाउनु, क्षमा रहनु, क्षमा दिनु इत्यादि हरेक कुराहरू छन्। यी कुराहरूलाई हामीले सदैव पालना गर्नुपर्छ। भरिसके सहेरै समस्याको हल गर्नुहोस्। आखिरी झगडा गरेर, द्वन्द्व गरेर, मनमुटाव गरेर आफूलाई पोल्छ नि त्यसले, होइन। मानिस हो भइहाल्छ क्या, ब्ल्याक एन्ड व्हाइट, कालो सेतो भइहाल्छ। आखिर यो प्रकृतिमा पनि त कहिले झरी पर्छ, असिना आउँछ, अनावृष्टि हुन्छ, अतिवृष्टि हुन्छ। आफूले प्रतिकूल अवस्थामा पनि ती कुराहरूलाई पचाउन सक्नु नि महानता हो, बहादुरी हो। कोहीसँग झगडा गर्न जानु नै त्यो बहादुरीपन मानिँदैन। त्यसले गर्दाखेरि धैर्य राख्नुहोस्। शालीनता नै हाम्रो आभूषण हो, शील स्वभाव नै हाम्रो गहना हो, क्षमा नै हाम्रो अमूल्य रत्न हो। सम्पूर्णलाई प्रेमले मन जित्नुहोस्, प्यारले मन जित्नुहोस्। आपसी प्रेम सुमधुर सम्बन्धभन्दा ठुलो दिगो आभूषण, गहना, सम्पत्ति केही पनि छैन। अब बुद्धले महलका लागि भनौँ न, शान्तिका लागि महल त्याग्नुभयो। हामी आज त्यही महल दरबार निर्माण गर्ने होडबाजीमा, द्रव्य आर्जन गर्ने होडबाजीमा आफूभित्रको शान्ति सौहार्दता गुमाइराखेका छौँ। त्यस्तो नहोस्, हामीले विवेकले अगाडि बढौँ। हाम्रो भौतिक बुद्धिले भन्दा पनि हाम्रो चस्मालाई सफा बनाऊँ,